साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। राष्ट्रपतिद्वारा तीनवटा अध्यादेश जारी, बाँकी अध्ययनपछि जारी हुने अध्यादेश संसद छलेर ल्याएकोमा विरोध बढ्दै संसदीय अभ्यासलाई कमजोर बनाइने।
सिफारिस र सम्मतिमा चल्ने हो। एकचोटि पावर प्रयोग गर्ने राष्ट्रपति छन्, तिनीहरूले पकेट भिटो लगाउन सक्छन् संसदको। जस्तो अमेरिकी राष्ट्रपति हेर्नुहुन्छ भने त्यसले पकेट भिटो लगाउन सक्छ। यो चाहिँ पकेट भिटो लगाउने अधिकार अध्यादेशमा राष्ट्रपतिलाई छैन।
स्थानीय तहमा सासिमाना हेरफेर र गाउँपालिकाको सीमाङ्कन र मर्ज गर्ने विषयको अध्ययन गर्ने प्रक्रिया अन्तिम चरणमा। सुकुम्बासी बस्ती हटाउने अभियान अन्तर्गत आज पनि काठमाडौँका विभिन्न नदी किनारमा डोजर चलाइयो। सुकुम्बासीलाई व्यवस्थापन गर्न भक्तपुर र पाटनमा लगियो।
र त्यो भक्तपुरमा लगेपछि अब भक्तपुरले नै गर्छ होला। र अर्को चाहिँ पाटनमा लगेको छ 10 परिवारलाई, त्यो चाहिँ केयर सेन्टरमा, त्यहाँ पनि पाटनले नै गर्छ होला। अहिलेको अवस्था चाहिँ त्यस्तो छ।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी साउनबाट सञ्चालनमा ल्याउने तयारी। न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका 2082 जारी। अझै केही दिन पानी पर्ने सम्भावना।
साथसाथै भोलि र पर्सिलाई पनि यो जुन शनिबार र आइतबारलाई पनि यो क्रम चाहिँ जारी नै रहने जस्तो देखिन्छ। देशको धेरै जसो भूभागमा पानी पर्ने जस्तो देखिन्छ र मध्यमसम्मको वर्षा हुने जस्तो देखिन्छ। र अहिले प्रि मनसुनको समय भएकोले पानी पर्दाखेरि चाहिँ हावाहुरी सहित नै हुने र असिना पानीहरू पर्ने जस्तो हुन्छ।
र रुसले युक्रेनमाथि आक्रमणकारी ड्रोनको प्रयोग गर्दै नयाँ रेकर्ड बनायो।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
विगत लामो समयदेखि नेपालका युवाहरू विदेशमा सबैभन्दा ठूलो र सफल निर्यातयोग्य वस्तु जस्तो बनेका छन्। उनीहरूले पठाएको रेमिट्यान्सले नै देशको अर्थतन्त्र धान्नुपर्ने अवस्था रहेको छ। आफ्ना प्यारा सन्तानलाई मजदुरका रूपमा विदेश पठाउनुपर्ने बाध्यताको अन्त्य गर्नको लागि अब सरकारले प्रयत्न गर्नु आवश्यक छ। अब खबर सन्तोषी रावलबाट।
संसद छलेर अध्यादेश मार्फत शासन गर्न खोजेको आरोप लाग्दै गर्दा सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्नका लागि अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालय पठाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार साकीले सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा दर्ता भएको बताउनुभयो। सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश पनि यसअघि नै आइसकेको हो। अध्ययनको क्रममा रहेको यो सहित सरकारले विभिन्न 8वटा अध्यादेश राष्ट्रपति कार्यालय पठाएको छ, जसमध्ये सहकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी भइसकेका छन्। केही बेर अघि मात्रै राष्ट्रपतिले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश जारी गरेको छ। अन्य 5वटा अध्यादेश भने अध्ययनकै क्रममा रहेका छन्। संवैधानिक परिषद लगायतका केही अध्यादेशमा राष्ट्रपति रामचन्द्र पौडेलले हिजो कानूनविदहरूसँग पनि छलफल गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले एकपछि अर्को अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष सिफारिस गरेपछि राजनीतिक वृत्तमा त्यसको आलोचना भएको छ। संसदका विपक्षी दलहरूले तत्काल अध्यादेश फिर्ता लिई संसदबाट अघि बढ्न आग्रह गरेका छन्। दुई तिहाईको सरकारले अध्यादेश मार्फत अघि बढ्दा संसदीय गरिमामाथि प्रश्न उठ्छ। हामीले संविधानविद प्राध्यापक डाक्टर चन्द्रकान्त ग्यावलीलाई सोधेका छौं।
आफूले चाहे अनुसारको जुनसुकै कानुन पनि प्रतिनिधि सभाबाट पारित गराउन सक्छ, यदि राष्ट्रिय सभाले होल्ड गरेर राख्यो भने पनि। यो अवस्था त उसको चाहिँ सुविधा छ। त्यो सुविधा हुँदाहुँदै पनि यदि कानुन ल्याएर त्यो पारित गर्नको लागि झन्डै यो सेसनले, अधिवेशनले मात्रै चाहिँ पुग्दैन। अर्को अधिवेशनमा पुगेपछि बल्ल त्यो कानुनले पूर्णता प्राप्त गर्न सक्छ। त्यो गरुन्जेल त दुईटा अधिवेशन कुर्नु पर्यो सरकारलाई। अहिले सरकारले जारी गरेको 100वटा बुँदा जुन कानुन 3 महिनाभित्र गर्छु भनेर उसले राखे हुनाले 3 महिना गर्नको लागि जति कानुनहरू छन् ती कानुनहरू जोडिएका कानुनहरू ले चाहिँ जटिलता उत्पत्ति भयो भन्ने सरकारको भनाइ भयो। त्यही कारणले गर्दा नै उसले अध्यादेश ल्याएको हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि संसदीय अभ्यासमा 60 दिनभित्र पेश गरेपछि उसले इन्कार गर्यो भने त्यो कानुन पनि औचित्य हुँदैन, स्वीकार गर्यो भने कानुन सरह लागू हुने हो।
जस्तो अहिले राष्ट्रपतिले अध्यादेश अध्ययनका लागि भनेर राखिरहनु भएको छ, यसरी राख्दा के हुन्छ? यसरी राख्न मिल्छ या मिल्दैन?
राष्ट्रपति नेपालको संविधानले केवल संवैधानिक राष्ट्रपति रूपमा परिकल्पना गरेको छ, कार्यकारी अधिकार राष्ट्रपतिलाई छैन। ऊ चाहिँ सेरेमोनियल संवैधानिक राष्ट्रपति भएको कारणले गर्दा सरकारको सिफारिस, कुनै निकायको सिफारिस र सम्मतिमा चल्ने हो। एकचोटि पावर प्रयोग गर्ने राष्ट्रपति छन्, तिनीहरूले पकेट भिटो लगाउन सक्छन् संसदको। जस्तो अमेरिकी राष्ट्रपति हेर्नुहुन्छ भने त्यसले पकेट भिटो लगाउन सक्छ। यो चाहिँ पकेट भिटो लगाउने अधिकार अध्यादेशमा राष्ट्रपतिलाई छैन।
सरकारले सुकुम्बासी बस्ती हटाउने अभियान अन्तर्गत आज काठमाडौँका विभिन्न नदी किनारमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। काठमाडौँको विष्णुमती किनारमा पर्ने बालाजु बस पार्क क्षेत्रमा बिहानैदेखि डोजर चलाएको हो। यस्तै बागमती नदी किनारको शंखमूल बुद्धनगर विश्व निकेतन मावि बागमती नदी किनारदेखि बंसीघाट क्षेत्रमा डोजर चलाएको हो। एकैपटक 6वटा ठूला डोजर र ड्रिलबाट बस्ती हटाइएको थियो। विष्णुमती र बागमती नदीको दोभान क्षेत्र टेकुदेखि कालीमाटी क्षेत्रमा डोजर चलाइएको छ। यस्तै बल्खुको चक्रपथ अन्तर्गतको बागमती पुलदेखि कालीमाटी तरकारी बजारको तल्लो क्षेत्र रहेको बागमती नदी किनारको बस्तीमा पनि डोजर चलाइएको छ। आज नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा मात्रै डोजर चलाइएको हो। भोलि र पर्सि थापाथली, गैरी गाउँ र मनोहरामा डोजर चलाउने तयारी गरिएको छ। तत्कालका लागि 5 स्थानमा राखिनेछ। ललितपुरको धापाखेल स्थित टेवा कार्यालय, भक्तपुरको खरिपाटी स्थित विद्युत तालिम केन्द्र, बोडी स्थित कृषि विकास बैंक तालिम केन्द्र, नगरकोट खानेपानी तालिम केन्द्र र काभ्रेको बनेपा स्थित रेड क्रस भवनमा व्यवस्थापन गर्ने तयारी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच काठमाडौँको सुकुम्बासी बस्तीबाट हटाइएका व्यक्तिको व्यवस्थापन भने काठमाडौँ महानगरले गरेको छ। विभिन्न स्थानमा होल्डिङ सेन्टरमा महानगरले खाना, पानी र अन्य व्यवस्था गरिरहेको काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरले सीआईएनलाई बताउनुभयो।
किर्तिपुरको चाहिँ राधा स्वामी सदनमा चाहिँ हामीले खानपानको व्यवस्था गरेको हो त्यहाँ 48 परिवारलाई। अरू बाँकी चाहिँ बस पार्कमा चाहिँ 44 परिवार जति बस पार्कमा छ। त्यो अहिलेलाई चाहिँ अब त्यही होटलले नै खाना खुवाउने व्यवस्था गरेको छ। आज जुन चाहिँ आएको छ त्यो चाहिँ 26/3 29 परिवार चाहिँ अहिलेलाई चाहिँ भक्तपुर लगेको छ र त्यो भक्तपुरमा लगेपछि अब भक्तपुरले नै गर्छ होला। र अर्को चाहिँ पाटनमा लगेको छ 10 परिवारलाई, त्यो चाहिँ केयर सेन्टरमा, त्यहाँ पनि पाटनले नै गर्छ होला। अहिलेको अवस्था चाहिँ त्यस्तो छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा साँध सिमाना हेरफेर र गाउँपालिका नगरपालिकाको मर्जको विषयको अध्ययन अन्तिम चरणमा पुर्याएको जनाइएको छ। साँध सीमाका कारण जनताले भोग्नु परेको समस्यालाई नीतिगत रूपमै समाधान गर्न मापदण्डको मस्यौदाका सम्बन्धमा प्राप्त सुझाव अध्ययन भइरहेको मन्त्रालयले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव दीपक ढकालले स्थानीय तहबाट अध्ययन गरी मापदण्डका आधारमा गाउँपालिका महासंघ र नगरपालिका संघका पदाधिकारीहरूसँगको छलफल र परामर्शमा मापदण्डको मस्यौदालाई अन्तिम रूप प्रदान गर्ने अध्ययन भइरहेको सीआईएनलाई बताउनुभयो।
सात सिमानाको हेरफेरका विषय अनि नगर गाउँपालिका नगरपालिका स्थानीय तहहरू मर्ज विषय अनि नगरपालिकाहरूको वर्गीकरण छ नि तिनीहरूको पुनरावलोकनको लागि हामीले मापदण्ड तयारी गर्दैछौँ। त्यो मापदण्डका लागि सुझाव सङ्कलन गरेको काम मात्रै हो। त्यो मापदण्ड स्वीकृतको प्रक्रियामा छ। ऐनमै भएका सबै प्रावधानहरूलाई अब ऐनमा सबै कुराहरू व्याख्या गर्न सकिँदैन। त्यो काम कसरी गर्ने, कार्य कसरी सहजीकरण गर्ने भन्ने विषयमा मापदण्ड बनाउन लागेको मन्त्रालयले अहिले ती मापदण्डको सवालमा कस्तो मापदण्ड बनाउँदा ठिक होला भनेर सुझाव मागेको हामीले मापदण्डको प्रक्रियामा अहिले सीमाङ्कनको विषयहरू चाहिँ अहिले हुने विषय होइन। पछाडि हुँदा यो मापदण्ड स्वीकृत भयो भने स्वीकृत भएपछि ती गर्ने चाहिँ स्थानीय तहमै हो। केन्द्र परिवर्तनको विषय त आएका फाइलहरू लगभग लगभग निर्णयमा पुगेका छन्। अधिकांश फाइलहरू केही टेक्निकल कारणले रहेका बाहेक।
स्थानीय तह सञ्चालन ऐनमा स्थानीय तहमा साँध सिमाना एक आपसमा गाभिन सक्ने प्रावधान छ। मुलुकका झण्डै 100 भन्दा बढी स्थानीय तहबाट स्थानीय तहको केन्द्र परिवर्तनको विषय उठेको मन्त्रालयले जनाएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका 2082 जारी गरेको छ। निर्देशिका अनुसार किसानले अब बाली रोप्नु अगावै नै प्रमुख बालीहरूको न्यूनतम समर्थन मूल्य MSP बारे जानकारी पाउनेछन्। त्यस्तै गहुँका लागि साउन 30 गतेसम्म सर्वेक्षण, भदौ 15 गतेसम्म प्रतिवेदन, असोज 9 गते प्राविधिक सिफारिस र असोज 30 गते अन्तिम सिफारिस गर्ने तालिका छ। चैते धान, वर्षे धान, वर्षे मकै र कोदोका लागि पनि क्रमश मंगिरदेखि वैशाखसम्म विभिन्न चरणमा अध्ययन, विश्लेषण र सिफारिस प्रक्रिया सम्पन्न गरिने व्यवस्था गरिरहेको छ। सरकारले बाली रोपाई अघि नै न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने उद्देश्य सहित यस्तो कार्यतालिका सहितको निर्देशिका ल्याएको जनाएको छ। त्यस्तै तोकिएको समयमा रासायनिक मल नउठाउने र कालोबजारी गर्नेको लाइसेन्स खारेज गर्ने निर्देशिकामा उल्लेख छ। कृषि मन्त्री गीता चौधरीले अनुदानको मूल्य मल वितरण व्यवस्थापन कार्यविधि 2082 को दोस्रो संशोधन स्वीकृति गर्नुभएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी साउनबाट सञ्चालनमा ल्याउने तयारी भएको छ। सुरुङ मार्गको सञ्चालन तथा व्यवस्थापनका लागि नागढुङ्गा सुरुङ मार्ग निर्माण योजना र सेवा प्रदायक युनिस ART जेभीबाट 2 दिन अघि औपचारिक सम्झौता भएपछि सञ्चालनको बाटो खुलेको हो। युनिस ART जेभीले अबको 5 वर्षसम्म सञ्चालन तथा मर्मतको औपचारिक रूपमा जिम्मा पाएको छ। यो सुरुङ सञ्चालनका लागि तय गरेको कार्यतालिका अनुसार वैशाख अन्तिममा सेवा प्रदायक कम्पनी कार्यक्षेत्रमा सञ्चालन हुनेछ। त्यस लगतै सुरुङका अत्याधुनिक प्रणालीबारे जनशक्तिलाई तालिम दिन आयोजना गरिएको छ। आज देशभरि साझा खबरमा अब विदेशका खबर। युक्रेनमाथि रुसले अप्रेल महिनामा लामो दूरीका आक्रमणकारी ड्रोनको प्रयोग गर्दै नयाँ रेकर्ड बनाएको छ। किएभको वायु सेनाले सार्वजनिक गरेको तथ्याङ्कमा आधारित एएफपीको विश्लेषणले युद्धको स्वरूप अझ आक्रमण र व्यापक बन्दै गएको संकेत दिएको छ। रुसले अप्रेलभरि कुल 6583 लामो दूरीका ड्रोन प्रक्षेपण गरेको छ। यो अघिल्लो महिनाको तुलनामा 2% बढी हो। विश्लेषकहरूले यसलाई नागरिक क्षेत्रमा बढी क्षति पुर्याउने उद्देश्यले अपनाइएको नयाँ रणनीति ठानेको छ।
सन्तोषी रावल। दुर्गम क्षेत्रमा अझै पनि महिला र पुरुषलाई फरक फरक ज्याला।
दिनभरि काम गरेपछि उता काहीँ 600 भन्दा काहीँ 500 भन्दा नापा रेट खाने कन 1000, भौती रेट खाने कन 1500।
समान ज्यालाका लागि सरोकारवाला निकायले नियमन गर्न नसकेको गुनासो। रिपोर्टसँगै वन जंगलमा थारू समुदायको निर्भरता र निकुञ्जको विस्तार र विकासले पारेको प्रभाव, विशेष श्रृङ्खला, प्रकृति र जीवन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्। यही वैशाख 19 गते शनिबारका दिन पाइल्स, फिसर, फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति वैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082 523 123 र मोबाइल नम्बर 9866605172। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो। समयमै जाँच गरौं, स्वस्थ रहौं।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
हुम्ला जिल्ला सदरमुकाम सिमकोटदेखि गाउँ बस्तीसम्म अहिले कामको चटारो छ। तर यो चटारो उत्सवको नभई बिहान बेलुकाको छाक टार्ने संघर्षको हो। यहाँका ढुङ्गा कुट्ने र भारी बोक्ने श्रमिकहरूलाई श्रमिक दिवस आकाशले छोएन। स्थानीय कुण्ड रोकाया।
के गर्नु त, पैसा कमाउनु पर्यो, खान खर्चलाई गर्नै पर्यो। छाचुरी पड्डा तलाउँदा के दिनु पैसा? तल सरकारको होला, हामी के काम नगरेर खान पाइँदैन। त्यही गरी काम गर्नु पर्यो सबैजना। त्यो रोडी फुटालिकन पनि सय सय दिँदा के गर्नु, उही खाना बाटो गर्दै झट्को झुटकी भइगयो आडो। के कसले दिँदा अन्त आफै ल्याउँदा के गर्नु, त्यही गरी काम गर्नु पर्यो, खानु पर्यो, हँसाउँदै काम गर्नु।
हुम्लामा श्रम शोषणको रूप अझ विकराल छ। विशेष गरी महिला श्रमिकहरू झनै मारमा छन्। निर्माण कार्यमा पुरुष सरह काम गरे पनि ज्यालामा भने विभेद छ। अर्का श्रमिक अम्मसरा फडेरा।
दिनभर काम गरे पनि काहीँ 600 भन्दा काहीँ 500 भन्दा नापा रेट खाने कन 1000, भौती रेट खाने कन 1500। महिला कन 600 दै बढी दिए पड्या त जाने आतर भौती महिला काम गर्ने त्यही गरेको महिला उन पाइने भयो। कम काम गर्ने त भन्दा अन्त बान्ना चिन्न जान्दैन, आतर बान्नामी ठ्याक्कै ढुङ्गो हामी दिँदा हौँ, लेतो हामी पुर्याउँदा हौँ, पानी भिड हामी है बान्ना धोडे आउँ कन 1500 2000 त्यति दिँदा हामीको 600 मात्रै बाहा मर्का भन्नु। उही पनि बेला बेला ओड्डो ओड्डो हात पुड्डो पुड्डो हात गर्दा अद्दल गरिकन क्या गर्नु, हवाई एकजुट एकमुट भइकन जानु भइहाल्यो, उही त जाँदा।
सरकारी दर अनुसारको ज्याला यहाँका श्रमिकले बिरलै पाउँछन्। भौगोलिक विकटताको फाइदा उठाउँदै बिचौलिया र ठेकेदारहरूले श्रमिकको पसिनामा रजाई गरिरहेको आरोप श्रमिक महिलाको छ। स्थानीय ठेकेदार जानदत्त जैसी।
अब हाम्रो दुर्गममा महिलाहरूको अलिकति सिपमूलक कामहरू अलिकति कमजोर भएकोले पुरुषभन्दा महिलालाई कम दिनको एउटा समस्या के छ, विभिन्न अलिक बढी वेटवाला कामहरू, सिपमूलक कामहरूमा महिलाहरूको भने जस्तो क्षमताहरू, सिप क्षमताहरू नपुग्नुका कारणले अलिकति महिला एउटा ज्यालामा पनि सम्मानजनक नभएको कारण छ। कामको तुलना हेर्दाखेरि हिसाबले महिलाहरूको पनि महान भूमिका देखिन्छ त्यहाँभित्र, तर यो विभेदकारी नै छ यो कुराहरू ल्याउँदाखेरि।
हुम्लाका श्रमिकले काम अनुसारको दाम नपाउनुको समस्या त छनै, आफ्नो अधिकार र अधिकार प्राप्तिका लागि चाल्नुपर्ने कदमका बारेमा पनि उनीहरू जानकार नहुँदा राज्यका सरकारवाला निकायको ध्यान पुग्नुपर्ने बहस हुने गरेको छ। Mohan Singh Buda, CIN radio Srinagar, Humla.
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। राष्ट्रिय निकुञ्जका कारण थारू संस्कृति र संस्कारमा परेको प्रभाव।
हमरे खुल्ला जाइत ही तब कोई नहीं कुछ बोलते है। हमरे पहाड़ पर चल जाती ही, टावा टूरे चल जाती ही, दुई तीन जाने हुई जाती हमरे पुग जाती पहाड़। वो आजकल जमाना बावई हेरो बनोमा नाइ जाए मिलत।
आदिवासी समुदायको वनसँगको परनिर्भरता र ऐन कानूनमा सुधारका लागि सरकारको तयारी रिपोर्ट र कुराकानी विशेष श्रृङ्खला जीवन प्रकृति र जीवन बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
आँखा, नाक, कान र घाँटी
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
आदिवासी जनजाति समुदाय वन क्षेत्रमाथिको पहुँच बढाउनु पर्ने मागसहित आन्दोलन र असन्तुष्टिमा रहेका छन्। बाँके राष्ट्रिय निकुञ्ज बनेपछि त्यहाँका थारू समुदाय वनजन्य सामग्रीको उपयोग गर्न नपाएकोमा दुखी छन्।
पूजा भण्डारा भोज हुइट तो हमरन जाँड दारू चाहत, हमरन काठी चाहत। अब हमरे काठी करेक नहीं पैठी, जाँड दारू बनैना दवाई नहीं पैठी, जंगलमा जैठी तो सरकार हमरन कार्रवाई करत, हमरे खुलामा जंगल नहीं जाए पैठी।
मटकी ओठे ओठे बहसी तारी बायाले इहिरे सबली एक संगे चली जइबू।
बाँकेको कोहलपुर नगरपालिका 5 थारू बस्तीका रामकृष्ण थारू र जोगी थारूको भनाई र गीतमा भनिए जस्तै नेपालको 10औं राष्ट्रिय निकुञ्जको रूपमा स्थापित बाँके राष्ट्रिय निकुञ्जका कारण थारू समुदायले चाहेको समयमा वनजन्य सामग्री संकलन तथा उपयोग गर्न पाएका छैनन्। 2067 सालमा स्थापना भएको निकुञ्ज प्रवेशमा गरिएको कडाइका कारण थारू समुदायको पछिल्लो पुस्ताले रैथाने परम्परा संस्कृति देख्न नपाएको बताउनुहुन्छ स्थानीयवासी सरिता थारू।
काठ नाइ पाइठी कले से हमरे वहाँ फर्नीचरमा जैठी, फर्निचरमा बनैना अतना महंगी हुई गिला, महंगी जमाना हुई गिला। मच्छी मारे जाए तो लड़का चिन्हाई ई मच्छी का हो, ई मच्छी का हो, सब चीज नानै। अब 1 किलो लेहे जाओ बाजार में जाओ लेहे। पहिले के सामान हमरे नाई चिन्ठी र हमरा अलि ऊंचा लागत महसुस हुई कि हमरे पहिले के सामान का के हमरे नाई चिन्ठी कह के। पहिले के हमरे नाच गान हो उ का के नाई हेरे पैठी हमरे। उहे मारे हमरे का चाहती कि सरकार से कि पहिले के जमाना तना आधुनिकमा फिर हुई जाए कह के उ चाहत कह के।
करिब 550 किलोमिटर क्षेत्रफलमा निकुञ्ज फैलिएको छ। दक्षिण पश्चिममा थारू समुदायको बस्ती छ। हलो जुवाका लागि आवश्यक काठ ल्याउनेदेखि दाउरा, घाँसपात र 12 प्रकारका हस्तकलाका सामग्री बनाउन पनि थारू समुदायले जंगलबाटै कच्चा पदार्थ ल्याउनु पर्छ। उपयोग गर्दै आएको जंगल निकुञ्जमा परिणत भएपछि गाह्रो भएको बताउँदै कोहलपुर नगरपालिका 5 का अर्का स्थानीय गोकुल प्रसाद चौधरी।
तीन तहको सरकार छ। अब त धेरै त अप्ठ्यारो पर्यो हामीहरूलाई। अब जस्तै वन जङ्गल झिझै पूजा त्यो दाउरा सौरा दिए भने हामीहरूको गुजारा चल्थ्यो। अप्ठ्यारो भइसकेको छ। बनकस काटे जाए वहाँ पहाडवामा त्यो 4-5 दिन वहाँ डेरा गरेर बसे वहाँ जङ्गलमा। त्यो बनकस काट के लाई तब वहाँ सब मचुवा नानी खटिया के मचुवा और हर जुआ सब सब हमरे नानत रहे। अब वो तो हमन मिलत नहीं हो सर।
बाँके राष्ट्रिय निकुञ्ज स्थापना हुनु पूर्व सातै दिन जंगल जाने र घरायसी आवश्यकताका आधारमा वनजन्य सामग्री ल्याउने गरिन्थ्यो। तर निकुञ्ज बनेपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार घाँस दाउरा काट्न, संकलनमा रोक लाग्यो भने रुख काट्न, बिरुवा उखेल्न वा संकलन गर्न प्राकृतिक स्रोतको जथाभावी संकलनमा पनि रोक लगाइएको छ। अर्का स्थानीय मायारानी थारू।
बनवा जाए हमरे कोइलरक साग टूरतही, आगै खोजतही टूरतही, ओकर बादमा बेमटी उठे बेमटी खोजे जाए ही, तके फुटकी उठे फुटकी खोजे जाए ही, हमरे भटौर लैके हमरे बनम जाए ही, केकरो अनुमति नहीं लेहत ही, हमरे खुल्ला में जाए ही, तब कोई नहीं कुछ बोलते है। हमरे पहाड़ पर चल जाए ही, टावा टूरे चल जाए ही, 2-3 जाने हुई जाती हमरे पुग जाती पहाड़। वो आजकल जमाना बावई हेरो बनोमा नहीं जाए मिलत।
आदिवासी समुदायको अधिकार सम्बन्धी युएन घोषणा पत्र लगायतका अन्तर्राष्ट्रिय नीति तथा निर्देशिका अनुसार कुनै पनि संरक्षक परियोजना वा निर्णय अघि उनीहरूको स्वतन्त्रता, पूर्व सूचना र सहमति आवश्यक हुन्छ। बाँके निकुञ्जले भने सबै अधिकारबाट वञ्चित गरेको आरोप लगाउनुहुन्छ कोहलपुर बरघर समितिका संरक्षक प्रमोद चौधरी।
जो आफ्नै परम्परा अनुसार घर थियो, उहाँहरूको के अरे खेत खरिहान काम गर्नेमा उहाँहरूको आफ्नै हलो जुवा र थियो र त्यो सँगसँगै खास गरी उहाँहरूको लडिया थियो, धान बोक्ने अनि जे जे खास भनेको ट्र्याक्टरको काम गर्ने उहाँहरूको आफ्नै के अरे लडियाहरू के अरे थियो। त्यो अहिले आएर चाहिँ खास गरी सरकारले जब के अरे निकुञ्ज तयारी गरिसकेपछि यो एक किसिमले विलिन भयो उहाँ, किनभने हामी थारूहरूलाई के अरे अलिकता त्यहाँ जाने पहुँच भएन, सरकारले नियम बनायो।
बाँके राष्ट्रिय निकुञ्जले राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्र व्यवस्थापन योजना 2080-81 देखि 84-85 दोस्रो संशोधनमा थारू समुदायलाई आदिवासीको रूपमा व्याख्या गरेको छ। तर यो समुदायको अग्राधिकार बारेमा केही लेखिएको छैन। यसको कारण के होला? निकुञ्जका प्रमुख संरक्षक अधिकृत वीरेन्द्र कडेल।
त्यो मध्यवर्ती क्षेत्र सामुदायिक वनहरूमा उहाँहरूले आफूलाई चाहिने स्याउला, सोत्तर, पत्कर, त्यसपछि घाँस, दाउरा उहाँले एकदमै मजाले ल्याउनुहुन्छ।
र काठको हकमा चाहिँ उहाँले वार्षिक कटान एएसी भन्छ, त्यो पनि उहाँले प्रत्येक वर्ष जस्तै 3000, 2000, 2500 कति सेफ्टी छ त्यो पनि लानुहुन्छ। र अनि रह्यो वनकस वाद्यहरूको हकमा, खरखडाइको हकमा चाहिँ हामीले वर्षेनी खरखडाई खुलाउँछौँ, पुर्जी खुलाउँछौँ। इभन नेसनल पार्कको कोर एरियाबाट पनि उहाँले वनकस बाद अरू चाहिँ तपाईँको खरघाँस, ढड्डी घाँस लगायतका अरू चाहिँ वन बजार लानुहुन्छ भने हामीले चाहिँ सिजनमा कोर एरियाबाट दुई दुई एक एक हप्ताको लागि चाहिँ दुईचोटि च्याउको पुर्जी खुलाउँछौँ। एउटा व्यक्तिले 100 रुपियाँ तिरेर एउटा इन्ट्रान्स गर्न पाउँछ र उसले जति पनि ल्याउन पाउँछ, जति सक्छ कलेक्सन गर्न पाउँछ। त्यो शब्दको खेलमा तपाईँहरू नछिर्नुहोस्, एक्चुअली के छ प्र्याक्टिसमा त्यो जाउँ, शब्दको खेलमा हामी अल्झिनु हुँदैन।
निकुञ्जले हात्ती सफारी, जीप सफारी र होमस्टे विकास लगायतका प्रकृतिमा आधारित पर्यटनको विकास गर्ने अनि नदीमा निर्भर समुदायका लागि जीविकोपार्जन कार्यक्रम चलाउने भनेको छ। थारू समुदायको संस्कृति, परम्परा, जीविकोपार्जन, इतिहास, जनसंख्या वा निकुञ्जसँगको उनीहरूको सम्बन्धबारे कुनै विस्तृत योजना र विवरण कार्ययोजनामा दिइएको छैन। सन्तोष गन्धर्व, CIN, Kathmandu.
बाँके राष्ट्रिय निकुञ्जले आदिवासी समुदायका लागि दिन सक्ने सुविधा र आगामी दिनमा सरकारले गर्न सक्ने सुधारका बारेमा साथी लील प्रकाश चन्दले वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर महेश्वर ढकालसँग कुराकानी गर्नुभएको छ।
यहाँले भने जस्तै बाँके राष्ट्रिय निकुञ्ज सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो। नेपाल सरकार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले वन्यजन्तुको वासस्थान व्यवस्थापनदेखि लिएर स्थानीय समुदायको आम्दानी रोजगारसँग जोडिएका कार्यक्रमहरू, त्यसमा पनि तराई भूपरिधीय कार्यक्रम जुन WWF नेपालसँग मिलेर अनि त्यसमा राष्ट्रिय प्रकृति संरक्षणसँग मिलेर एउटा हदसम्म कार्यक्रम लिएर गएको अवस्था हो। तर त्यति हुँदाहुँदै पनि बाँकेमा प्रकृतिमा आधारित पर्यटन प्रवर्धन गर्न पर्याप्त मात्रामा नसकिएको र राष्ट्रिय निकुञ्जको आफ्नै आम्दानी नभएको हुनाले स्थानीय समुदायको चाहना अनुसारका आवश्यकताहरू पूरा गर्न नसकेको तथ्य पनि जगजाहेर नै छ। अब यस्तो स्थितिमा बाँके राष्ट्रिय निकुञ्जलाई थप प्राथमिकता दिएर अगाडि मैले भने जस्तो बजेट र कार्यक्रमहरू लानुपर्ने हुन्छ। तर यहाँनिर चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भने कुनै एउटा विशेष जाति अथवा स्थानीय समुदाय भन्दा पनि अब हामीले नीतिगत तहमा हेर्दा समग्रतामा राष्ट्रिय निकुञ्ज र वन क्षेत्रसँग जोडिनुभएका स्थानीय समुदाय र आदिवासी जनजातिहरूलाई बढीभन्दा बढी कार्यक्रमहरू लिने, नवीनतम आर्थिक उपार्जनका क्षेत्रहरू खोज्ने, उहाँहरूको आम्दानी रोजगारीका क्षेत्रहरूमा जोड्ने गरी हामी जानुपर्छ। र त्यसमा एउटा अर्को हामीले सुधार गर्नुपर्ने के छ भन्नुहुन्छ भने स्थानीय सरकार र नजिकका सामुदायिक वन र यो राष्ट्रिय निकुञ्ज र आरक्षका कार्यालयहरूसँगको अन्तर सम्बन्ध पनि अत्यन्त महत्त्वपूर्ण छ। सबैले एकल तरिकाले आफ्ना आफ्नै हिसाबले कार्यक्रम लाँदाखेरि पनि जनताको हातमा पुग्नुपर्ने लाभमा एकरूपता र त्यसको सिनर्जी भन्छ नि, तपाईँको चाहिँ कलेक्टिभ लाभ चाहिँ पाउन नसकेको स्थितिमा पनि हामीले थोरै हाम्रो सुशासनको बाटोमा पनि सुधार गर्नुपर्ने देखिन्छ।
निकुञ्ज भइसकेपछि त्यहाँका आदिवासी जनजाति समुदाय जो पहिले सातै बार सातै दिन जंगल जान्थे, त्यहाँबाट सामग्री ल्याउँथे भने अहिले त्यो सातै दिन दिन नसकिए पनि अहिले हाम्रो अभ्यास जो भइराखेको छ त्यसमा सुधारेर यति चाहिँ गर्न सकिन्छ कि भन्ने त्यस्तो कतै ठाउँ भए नभएको र अहिले तपाईँ विभाग हुँदै मन्त्रालयमा पुगिसक्दाखेरि चाहिँ भोलिका दिनमा ऐन कानुन संशोधन गर्दाखेरि यो चाहिँ राख्न आवश्यक छ कि भन्ने त्यो सरकारलाई पनि महसुस भएको विषय
छ एकदमै। म यहाँ दुईटा कुरा भन्छु। जहाँसम्म मध्यवर्ती क्षेत्रको सामुदायिक वनहरूमा त कसरी त्यो वनबाट काठ दाउरा घाँसहरू प्राप्त गर्ने, त्यसको नियम कस्तो बनाउने, त्यसको वितरण प्रणाली कस्तो गर्ने र स्थानीय समुदायको आर्थिक सामाजिक अवस्था अनुसार समन्वयक प्रणालीहरू कस्तो विकास गर्ने भन्ने कुरा स्थानीय समुदायमा नै भर पर्छ। हाम्रो कानुन त्यो हदसम्मको लचिलो तरिकाले डिजाइन गरेको अवस्था छ। तर कतिपय अवस्थामा स्थानीय समुदायहरू सामुदायिक वनबाट मात्रै उहाँहरूको आवश्यकता पूर्ति नहुने र राष्ट्रिय निकुञ्जको भित्री क्षेत्रमा पनि जानुपर्ने अवस्था पनि नभएका होइनन्। त्यस्तो स्थितिमा हामीले वन क्षेत्रमा चाहिँ हाम्रो जिल्ला वन पैदावार आपूर्ति समिति छ, जुन चाहिँ डिएफओले नियमन गरेर त्यस्तोमा काठ दाउरा उपलब्ध गराउन सक्ने व्यवस्था छ भने राष्ट्रिय निकुञ्जको हकमा पनि वार्डेनले स्थानीय समुदायसँग समन्वय गरेर त्यहाँको समितिसँग समन्वय गरेर छ। अब कहीँ कतै त्यस्ता कमी कमजोरी त्रुटिहरू छन् अथवा थप सुधार गर्नुपर्ने छन् भने वन मन्त्रालय जहिले पनि खुला छ र त्यसमा हामी अझै अहिलेको बदलिँदो परिस्थितिमा त सहजीकरण गर्न प्रयास गर्नेछौँ र गर्छौँ पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले एकपछि अर्को अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष सिफारिश गरेपछि राजनैतिक बीचमा त्यसको आलोचना भएको छ। सरकारले सुकुम्बासी बस्ती हटाउने अभियान अन्तर्गत आज काठमाडौँका विभिन्न नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण निर्देशिका 2082 जारी गरेको छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आगामी साउनबाट सञ्चालनमा आउने भएको छ।
आज देशभरि बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरेर मनाइएको छ। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले संयुक्त अरब इमिरेट्सलाई 6 रनले हराएको छ।